आज दोस्रो राष्ट्रिय कथाब्यास सम्मेलन। अब हामी समयको अभाव छ, अब धेरै नलिकन आजको यो महत्त्वपूर्ण कार्यक्रम हाम्रो कथाब्यास सम्मेलनको यो कार्यक्रममा हाम्रो नयाँ समिति को यो एउटा टिम र पुरानो यो जन्माउने जो टिम हामी संयुक्त रूपमा यहाँ उपस्थित छौँ। र थोरै शब्दमा यो दोस्रो राष्ट्रिय कथाब्यास समाजको यो सम्मेलनबाट थुप्रै कुराहरू हामीले सिक्न पायौँ, जान्न पायौँ। र अब सर्वप्रथम आजको यो कार्यक्रमलाई अतिथिको सबैको यो भूमिकामा रहिरहनुहुने, विद्यावारिधि गर्नुहुने हामी सबैका आदरणीय व्यक्तित्व विद्वान डाक्टर गुरुप्रसाद सुवेदी गुरुदेव र मञ्चस्थ परम सम्पूर्ण विद्वानहरू, मैले धेरै लामो सम्बोधन गरिनँ। महत्त्वपूर्ण कुरा सबैभन्दा पहिले हामी कथाब्यासलाई यो आजसम्म जन्माएर यहाँसम्म लिएर आउनुहुने र हामीलाई जिम्मेवारी दिनुहुने, यसको अध्यक्षता ग्रहण गरिराख्नुहुने प्राध्यापक नवराज घिमिरे, यस्तै गरेर उपाध्यक्ष डाक्टर नेत्र विनोद भट्टराई, महासचिव राघव उपाध्याय, सचिव अनुराधा देवी, कोषाध्यक्ष कैलाश दाहाल, सदस्यहरूमा यदुनन्दन भारद्वाज, गोकर्ण खनाल, खगेन्द्र अवस्थी, खेमराज घिमिरे, मुकुन्द नेपाल, जगन्नाथ सुवेदी। उहाँहरूलाई एकचोटि ताली बजाइदिएर म र हाम्रो सम्पूर्ण उपस्थित विद्वानहरूको तर्फबाट साधुवाद अर्पण गर्दछु। म त केही बोल्न नजान्ने व्यक्ति, आज यत्रो यो जिम्मेवारी, यो पदलाई अब कसरी सम्हाल्ने होला, कसरी बोल्ने होला, एउटा कथा मञ्चमा बसिरहेको व्यक्तिलाई एउटा ठुलो जिम्मेवारी दिनुभएको छ। र मेरो पछाडि यो नयाँ जुन समिति छ, यो समिति नै खम्बा हो। र मुख्यतया अब सर्वप्रथम त आजसम्म यो कथाब्यास समाजलाई जसले जन्माएर यहाँ ल्याएर आज हामीलाई जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीलाई हामीले आत्मसात गर्नुपर्छ। शैली हामीलाई लिएर जाने, त्यसले पनि एउटा हामीलाई ऊर्जा दियो। र अब मलाई धेरै कुराहरू त नआउला, आजदेखि मैले एउटा काम सिक्ने अभ्यास पाएको छु। तर महत्त्वपूर्ण अब अन्तिम चरणमा हाम्रो यो समिति नयाँ टिम जो बनेको छ, यो टिम यहाँहरूकै आशीर्वादले नै बनेको हो। सोचेका पनि थिएनौँ यत्रो पद, यत्रो प्रतिष्ठा आज पाइन्छ भनेर। र अब हामीले आगामी दिनहरूमा के गर्छौँ त, किनभने महत्त्वपूर्ण कुराहरू मैले यहाँ सोच्दै गर्दा भने र समाजमा पनि जो हामी कथाब्यासहरूले भोगेका, अनुभव गरेका धेरै कुराहरू मैले पनि धेरै पुराणको वाचनको क्रममा अनुभव गरेको छु र धेरैले यो सोध्ने पनि गर्नुहुन्छ र धर्मदर्शन युट्युब च्यानलको माध्यमबाट विद्वान गुरुजीहरूसँग सोधेर आफै त निर्णय गर्न सकिएन, कति कुराहरू बुझ्न सकिएन भने हामीले त्यो गर्ने गरेका छौँ। अब हामीले के गर्छौँ त, यो समितिले के गर्छ त्यसको बारेमा हामी आगामी दिनमा के गर्नेछौँ। तर मैले बस्दा बस्दै आगामी हाम्रो यो कथाब्यासहरूको हक, हित, एकता र अधिकारको लागि के गर्ने त, कसरी अगाडि बढ्ने होला। अध्यक्ष भइरहँदा त्यो जिम्मेवारी पनि काँधमा आइसक्यो। तर के हो भने एउटा भनाइ छ, जसले बोल्छ त्यसले काम गर्न सक्दैन, जसले बोल्छ नि त्यसले काम गर्दैन, जसले बोल्न जान्दैन उसले काम गर्छ भन्छन्। यो चोटि हामी प्रयास गर्नेछौँ, कोही बोल्नेवाला छैनौँ। म त अँध्यारै छु अहिले पनि यत्रो पद पाउँदा, तर 3 वर्ष पछाडि जाँदा हाँसी खुसी भएर सबैजनालाई हँसाएर हामी जाने कोसिस गर्नेछौँ। र यसको लागि विद्वान आचार्यहरूकै हामीलाई मार्गदर्शन निर्देशन पर्दछ। र म यो आजको यो कथाब्यास सम्मेलन समाजको यो अध्यक्ष भइरहँदा यसलाई जसले जन्मायो हाम्रो श्रद्धेय रामकृष्ण उपाध्यायज्यू, एकचोटि ताली बजाइदियो उहाँलाई। कतिले मैले त अघि गाली पनि गरेँ, अब तपाईँले गाली खाने भयो, खालि गाली खानुहुन्थ्यो, अब मलाई पनि त्यहाँ पठाउनु भयो भन्दा अब तपाईँले सहनुपर्छ भन्नुभयो। तर साँच्चै भन्नुपर्दा आज जुन एउटा यो नयाँ समिति जो गठन गरेको छ र साँच्चै भन्नुपर्दा सनातन धर्मको लागि, हिन्दुत्वको लागि रामकृष्ण उपाध्याय गुरुजीको जो टिम, उहाँको त्यो निडरतालाई हामी सबैले आत्मसात गरेका छौँ। केही कुराहरूमा कडाइ गरिएन भने हाम्रो धर्म र हामी यति मर्यादित पनि रहन सक्दैनथ्यौँ। र कतिजनाले भन्नुहुन्छ हिन्दू जागरणले जति कार्य गरेको छ, आज हिन्दू जागरण नभएको भए मलाई त लाग्छ यो कथाब्यास समाज पनि स्थापना हुने थिएन। उहाँले नै घचघच्याएर नै आज यत्रो बनाएर यो जिम्मेवारी दिनुभएको छ र सधैँभरि ब्याक साइडमा बस्नुहुन्छ, कहिले काहीँ बोल्नुहुन्छ। अब हामीले के गर्ने त भनेर भने मैले केही सोचेको छु। सर्वप्रथम यहाँहरू सबैलाई जन्माएर यत्रो बनाएर अब हामी बच्चाहरूलाई यो जिम्मेवारी दिनुभएको छ, उहाँहरूको लागि साधुवाद, धन्यवाद। र जिम्मेवारीहरू धेरै हामीमा आएका छन्। अब अर्को महत्त्वपूर्ण कुरा के छ भने यो देशमा नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आफ्नै शास्त्रीय मान्यता एउटा छ, एउटा परम्परा पनि छ। दुईटालाई कसरी समन्वय गरेर हामीले एक भएर लिएर जान सकिन्छ त्यसलाई हामीले हेर्नेछौँ। र सर्वप्रथम हामी कथाव्यासहरूको हक, हित, एक र अधिकारको लागि अक्षय कोष अथवा कोष, केही फन्ड, केही कोषको आवश्यकता पर्दछ। पैसा कसरी उठाउने, पैसा कसरी सङ्कलन गर्ने त? कथाव्यास गुरुजीहरूले कथा भनेर दिने पैसा त्यो सबैले हामीले हेक्का राख्न सक्छौँ कि सक्दैनौँ? त्यसको लागि कोषमा आर्थिक हुनु पनि जरुरी छ, पैसा हुनु जरुरी छ। मैले एउटा कुरो के यहाँ मैले अहिले बस्दै गर्दा के सोचिरहेँ भने सर्वप्रथम दुईटा कुरो, एउटा कोष र एउटा शास्त्रका निर्णयात्मक कुराहरू, निर्णयहरू शास्त्रसम्मत दिनुपर्छ भन्नको लागि हामी अहिले एउटा मिटिङ गर्नेछौँ। हाम्रो यो नयाँ समितिले एउटा मिटिङ गर्नेछ र एउटा हामीले दुई चार दिनमा नि एउटा हामीले सबैको प्रश्नहरू जति पनि हाम्रा धार्मिक कार्यहरूका जुठो सुतकका कुराहरू भए, कुनै कुराहरूको निर्णय दिनको लागि एउटा कथाब्यास समाज भनेर फेसबुक पेज बनाउनेछौँ हामी। फेसबुक पेजबाट सबैभन्दा कसैलाई टेलिफोन गर्नु परेन र त्यो पेजबाट हामी दुईटा काम मात्रै गर्नेछौँ, जसबाट हाम्रो आर्थिक सङ्कलन पनि हुनेछ। यति दुईटा काम गरे हामी व्यवस्थित हुन्छौँ जस्तो लाग्यो। हामी परामर्श गर्नेछौँ यो नयाँ टिमले। त्यसको लागि एउटा फेसबुक पेज बनाउनेछौँ र त्यो पेजमा हामी सबै जोडिनेछौँ र त्यसबाट हामी विद्वानहरूबाट होइन, हामी कथाव्यासहरूले निर्णय दिन सक्दैनौँ होला, होइन? तर त्यसको लागि नेपालमा पञ्चाङ्ग निर्णायक समिति छ, सन्त समाज छ, विद्वान समाज, विद्वानहरूको समाज छ, विद्वत समाज पनि छ एउटा। र त्यहाँबाट आधिकारिक विद्वान गुरुहरूलाई मासिक पारितोषिक दिएर कसैले प्रश्न सोध्यो भने नोटिफिकेसन जान्छ, उहाँलाई पारितोषिकको व्यवस्था गरिनेछ, उहाँले तुरुन्तै उत्तर दिइहाल्नुहुन्छ र यसबाट सबैका समस्याहरू समाधान हुनेछ। पहिलो यो हो, हामीले यसबाट सबै जोड्यौँ, कसैले यो नियम भएन त्यो नियम, र उहाँले पनि शास्त्रलाई पनि हामीले प्राथमिकता दिनै पर्यो र परम्परालाई पनि कसरी अगाडि बढाउने मान्यता के छ त्यसलाई पनि, जसबाट हाम्रो दुवै तर्फबाट अगाडि बढ्न सकोस् भन्नको लागि एकजना विद्वान दुईजना गुरुहरूलाई हामीले एउटा व्यवस्थापन गर्नेछौँ र उहाँहरूले मोबाइल चलाइरहँदा उहाँहरूले नै उत्तर दिनुहुन्छ, उहाँहरूलाई केही पारितोषिक त्यो व्यवस्था गरेर अथवा उहाँहरूले जुन हामीले एउटा भनेका छौँ जो विद्वानहरूलाई अथवा जसले राम्रो काम गर्दैछ उसलाई वाल्मीकि पुरस्कार, वेदव्यास पुरस्कार हामीले दिने भनेका छौँ। जसले हाम्रो 3 वर्षको कार्यकालमा जसका विद्वानहरूका अथवा यहाँ विद्वानहरूका मात्रै होइन, यो कथाव्यासमा कसैले पनि प्रश्न राख्न सक्छ, कोही कर्ताले पनि राख्न सक्छ, नेपालमा हरेक कसैले पनि प्रश्न राख्न सक्यो भने उहाँहरूलाई पनि अवार्ड प्रदान गर्नेछौँ, जो वृद्ध भएर पनि पुराण नभनिकन पनि जसले उत्तर दिएर सेवा गर्नुहुन्छ। यसको लागि पनि हामीले निर्णय गर्दा त्यो पनि निर्णय गर्नेछौँ। अब अर्को कुरो आर्थिक कहाँबाट लिएर आउने, पैसाको समस्या छ, अहिले पनि पैसा छैन हामीसँग, कहीँबाट कति पैसा दिने, को अलिकति चर्चित गुरु हुनुहुन्छ अलिकति सहयोग गर्नुहोस् भनेर यो अगाडि बढेका छौँ। अब